सर हजुर त झन् पछि झन् कपाल पालेर दाली पालेर झन् खतरा ह्यान्सी हुनुभएको त नि, के हो?
के गर्ने, केटाहरूलाई मात्र ह्यान्सी लागेर के गर्नु र है?
केटीहरूलाई पनि लाग्छ होला नि यो, के केटाहरूलाई
लाग्दैन मात्र केटाहरूले आएर भन्छन् त, के गर्ने त बाबु,
पुरा केटीहरू होला आज।
मजाक गरे। अरू साथीहरू 16 पोइन्ट गयो बजार, के गर्ने? बजार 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 बजार
जिआरडिबिएलको तल तल मात्र छ त सर भाइ, त अलि माथि माथि पनि हालिदिउँ न अलिअलि त।
माथि माथि कहाँ हाल्ने यार, सस्तोमा खान पाए सस्तोमा खाने नि बाबु। यति स्ट्राटेजी त बुझ्नु पर्यो। कमर्सियल ब्याङ्क बढ्छ बढ्छ भन्दै टोपी लगाउँदै बसेका छन् मान्छेहरूले।
अब हामीले बेच्ने बेला हुन्छ अनि तिनीहरू आएर फस्छन् होइन त।
त्यही त।
11 लाख त।
Thank you. के छ साथीहरूले सेयर पनि हान्नु भएको छैन, फलो पनि गर्नु भएको छैन, किन हो? हिजो सिन्धु झरेकोले रिसाएको छ कि साथीहरू? आज मेकअप गरिदिउँला।
रिसाउनु त कुरै छैन दाजु, यो त मार्केटको नै नि ब्युटी नै हो नि त्यो त, रिसाउनु त कुरै छैन त्यसमा।
नमस्ते गुरु।
नमस्ते।
मार्केट कता गह?
मार्केट त गोलखाडी गएको हो, बोल्न मिल्दैन।
हजुर हजुर।
के भन्ने यार, फेरि 28 आयो 29 कटेकोमा होइन, अब के भन्ने।
14 अङ्कले घटेको आज।
18 कहाँ 14?
ए 18, मेरोमा 14 देखा गुरु।
तपाईँको सबै ठाउँ चलाउनु भयो।
14.33 पैसा
हाम्रोमा 17.53 देखाउँछ यार, रिफ्रेस गर्नुहोस् त।
गरेको गुरु। 16 देखा
मार्केट हजुरले दादा के छ यो कति 2790 2800सम्म आउला, त्यहाँभन्दा तल त नआउला है।
किन्ने मौका दिएको, किन्ने मौका
गुरु।
मौका चाहिँ किन्ने मौका नै हो।
यो चायरको किन्ने किन?
यो बजार घट्दाखेरि कारोबार घट्नु पनि त त्यो त राम्रो हो नि, एकदम पोजिटिभ हो।
हो।
यो चायर किन्ने किन सर? यो चायल।
HRL
हजुर।
दिइहाल्नुहोस् नि, अब खेलाडी जुन जसको खेल छ त्यसलाई दिनुहोस्, प्रफिट छ, म पनि दिन्छु। अब अलिकति बाँकी छ, त्यो
हजुरलाई मैले एउटा कुरा सोधिहालेँ है दादा, सुन्नु न, जस्तै यो सिन्धुको राइट सेयरको कुरा आयो, यसरी नै यो सप्तकोशीको चाहिँ कुनै त्यस्तो न्युजहरू त्यो छैन दादा? त्यसको
आउँछ, सबैको आउँछ।
आउँछ, पक्का आउँछ नि। यो कस्तो यो प्रदेशको हिसाबमा 125% सबैले बढाउनै पर्ने हो।
सबैले के भन्नुभयो हजुर?
आइपिओको रिजल्ट।
कुन आइपिओको रिजल्ट
एनएमआइसीको।
थाहा भएन।
हजुर।
जय सियाराम।
जय सियाराम हजुर।
आराम हुन्छ?
आराम त भन्नु नै पर्यो भा।
ए, आराम भएपछि आराम भन्नु पर्यो, अब विराम भएपछि विराम भन्नु पर्यो। अनि सुपर माथितिर छिर्या हो खेलाडी आज।
के हो सुपरमा
हेलो, 1,80,000 छ त।
हजुर दाइ नमस्कार।
नमस्कार हजुर।
हजुर दाइ नमस्कार।
नमस्कार।
अनि दाइ यो सिन्धुको के हो दाइ?
के हो? सिन्धुको बाहिर हेर्नु न, के कुरा गर्ने?
के थप्दै हो सरकार?
18 पोइन्ट गयो।
दिपेन सर नमस्ते।
नमस्ते हजुर।
सर हजुरको आज विरोध त भएको होइन नि? डेभलपमेन्ट ब्याङ्कको इन्डेक्स राम्रो घटेर हिजोको 15 मिनटको लागि विरोध त जनाउनु भएको होइन नि हजुरले?
म कहाँ, म मेरो हैसियत के हो र म विरोध जनाउँछु यार।
सर अनि यो सिओआरबिएलजीका कस्तो हुन्छ आज?
पर्फेक्ट छ बाबा, पर्फेक्ट छ।
हस्।
त्यहाँ ड्याडी आउन बाँकी छ त्यहाँ।
नमस्ते दाई।
नमस्ते हजुर।
आज कता हुन्छ दाई ताण्डव कता हुन्छ?
ताण्डव आज सिन्धुमा हुन्छ जस्तो देखिएको छ।
ए ए आज त मलाई निन्द्रा लागिसकेको थियो फर्स्ट हावर्समा। तपाईँको लाइभको वेट
दिपेन सर नमस्कार।
आज बेच्नेलाई निद्रा लाग्दैन।
होइन कि आज म भन्छु कतिखेर आउनुहुन्छ दाई लाइभमा आज समय कटिरहेको थिएन।
म त त्यो खाइरहेको थिएँ नि बसेर तल तल जति दिइरहेको थिएँ।
हो हो, मलाई पनि अलिक खाना खानु जस्तो मन लागिरहेको थियो, तर के के गरौँ के गरौँ के गरौँ।
दिपेन सर नमस्कार, म झबिन भण्डारी, म जापान, अहिले जापानबाट है, जापानबाट ठ्याक्कै।
नमस्कार। हजुर हजुर सर।
अनि सरसँग यसो चाहिँ एकदम यसरी चाहिँ बोल्न पाइएको थिएन सर। अलिकति पैसा चाहिँ थियो होइन, 8-10 लाख रुपियाँ। यो चाहिँ अब यो अलि सेयरमा अलि खासै त्यति परिएन, त्यही भएर यसलाई चाहिँ कता कता बाँड्दा ठिक होला, कुन कुन सेक्टर वाइज यसो भनिदिनुहुन्थ्यो कि स्टक केही नभने नि।
हजुर, 8-10 लाखलाई पनि बाँड्नु पर्ने छ र।
नाइ नै, त्यही त कि अब हामी त भर्खर अब बामे सर्दै गरे मान्छे होइन।
ठिक छ सर, मजाक गरेर हुन्छु म होइन, त्यसलाई सिरियसली नलिनु।
हजुर, के छ कतातिर चाहिँ गर्दा चाहिँ जो सर्ट टर्मको लागि राम्रो होला कि अहिले अब के लङ टर्मको लागि गर्दा नि ठिक हो, कस्तो छ अहिले सिनारियो मार्केटको के हुन्छ? यसो खासै समय पनि नमिल्ने कि कामतिर गयो आउँदा मार्केट बन्द हुने, त्यस्तै त्यस्तै भएर आज ठ्याक्कै बिदा थियो, अनि त्यही भएर।
सर नमस्ते।
आज रेन्ज सिन्धुको छ, सिन्धु किन्नुहोस् नि त, राम्रै हुन्छ सिन्धु किन्नुहोस्।
सिन्धु
हजुर
ए हुन्छ, त्यही गर्नु पर्छ त्यसो भए।
भाइ।
हुन्छ हुन्छ। अरू?
दाजु नमस्कार।
नमस्कार।
के छ दाजु, सन्चै हुनुहुन्छ?
सन्चै भन्नु पर्यो, उपाय के छ?
हिजो लास्टमा सिन्धु किनियो, माइनस पो गइयो त। आज त प्लस नै होला नि जाने त।
आज त अहिले सुरुदेखि नै प्लस छ भने प्लसै होला नि होइन?
हुन सक्छ। हिजो नि खै सर्किट लाग्ला जस्तो लाग्थेन, माइनस पो लाग्यो।
ठिकै छ, सर्किट लाग्ने प्लस माइनसको कुरा भएको थिएन।
हस् दाजु हस्।
विपन्न दा, यो हाम्रो सिन्धु सँगसँगै अरू पनि जाने हो कि पहिला सिन्धुलाई लगेर अरूलाई चलाउने हो?
पहिला सिन्धु,
सिन्धु पछि फेरि अनि अरू गर्नुपर्ने,
पछिको पछि हेरौँ ल, अहिले सिन्धु।
अरूको ड्याम केयर।
दिपेन सर नमस्ते।
नमस्ते।
हेलो दिपेन सर नमस्ते।
नमस्ते हजुर।
सर आज सिन्धु अलिक तल्लो रेटमा किन्न पाइँदैन सर?
जति पाउन्थ्यो हिजोसम्म पाएँ, अब आज त एकचोटि त आएको थियो त, कति मैले 75मा किनेको थिएँ कि कति
1158सम्म आहा आज
मैले किन्न पाएको
ए सर आज पनि अलिकति थोरै छोडिदिएर हामी किन्न पाउँछौँ कि सर?
बिहान त्यत्रो छोडिदिइसक्नु भयो त, कति छोड्ने अब?
मैले छोडिदियो भने तपाईँले समात्न सक्नुहुन्न है। खुट्टाले झार्दै गर्नु होला ल, त्यति गर्नु होला।
त्यसो भए त्योभन्दा तल किन्न पाइँदैन सर त्यसो भए?
1607देखि सुरु हुन्थ्यो साथी, 1600 1507 1657 हुन्थ्यो, चलिरहेको छ 1200 रुपियाँ, योभन्दा पनि सस्तो छ आज। अब यो आइपिओमै निकाल्नु पर्ला 100 रुपियाँमा, यो राइट आउँछ नि, अनि 100 रुपियाँमा आउँछ, त्यो लिनु होला होइन सर?
20 अङ्कले गयो त दाइ बजार त कतिमा आएर टिके अड्डेला यो बजार?
जति गयो त्यति राम्रो नि साथी।
तल तल सिन्धुको त बाई त हटेछ त अनि अहिले त।
हटाइदिएको छ हौ, कसैलाई तल बेच्नु छ भने खुल्ला राख्नु परेन।
सब आफूले मात्र खाएर पनि के गर्ने होइन?
हो, एक काम गर्नु नि, 1220मा 50,000 किता सेल राखिदिनुहोस्। एकछिन एकछिन 35मै बाहिर छ यार, 30मा राखिदिनुहोस्, 30मा 50,000। ल 10 किताले झारिदिनुहोस्। ल
दाइ जय श्रीराम। दाइ सिन्धु के गर्ने हो दाइ? म धेरै डुबेको छु सिन्धुमा। 1404, 1438को बाई छ दाइ।
कहिले पुग्यो यार?
अँ।
कहिले पुगेको थियो?
होइन, अस्ति नै किनेको थिएँ क्या सिन्धु। हजुर।
कहिले पुगेको थियो? अहिले हालमा त पुगेको थिएन, अब 5-6 महिना कुरा गर्नु भएको छ भने थाहा छैन, त्यस बेला हामीले किनेको थिएनौँ।
त्यही 1400, अनि पछि थोरैमा के अरे 1380को रेन्जमा पछि किने हो। अनि अलि वास कम छ, 1400भन्दा अलिक कम छ वास। अनि त्यो के गर्ने दाइ, सिन्धु के गर्ने अब, राख्ने कि के गर्ने? धेरै घटिसकेको छ दाइ।
केही छैन हजुर, भाउ आइहाल्छ, चिन्ता नलिनुहोस्, राख्नुहोस् अब। र 1400मा 1500 नभएको भाउ हो, त्यो पनि राख्नुहोस् अब।
ल दाइ, ओके, ल बाई दाइ, ल।
बाई।
दाजु नमस्ते।
नमस्ते नमस्ते।
अनि के छ दाइ, हाम्रो जेएफएलतिर के छ?
कुन हो हाम्रो मेरो त होइन।
जेएफएल के छ? अब 700मा फस्या छ दाजु, के छ माथि उँभो लाग्ला के छ यसको अवस्था?
अल्ट्रा लो क्यापतिर जाने नि।
अब सिफ्ट हुनु पर्यो होइन? ठिक छ दाइ, ठिक छ, ल ओके दाइ, टेक केयर।
Take care.
दाजु, सिन्धु कतिसम्म पुग्ला हौ?
हेरौँ न हजुर, कतिसम्म भन्ने त भविष्यले होला।
1300को हजुर, 1300को बाई छ कि अहिलेलाई त होल्टै होइन।
अनि आजै पुगिहाल्छ नि 1300 त है।
सरको पावर ठुलो छ नि त।
मेरो केही पावर छैन बाबा।
दाजु जोजोलपा,
जुलपा
सन्चै हुनुहुन्छ?
हजुर, 10 किता
मैले इन्डिभिजुअल स्टक भन्दा पनि समग्र यो मार्केट चाहिँ के होला मेरो दाजु?
राम्रो हुन्छ।
कहिलेबाट यसो फर्केला?
तपाईँहरूकै हातमा छ, यो बेच्न छोडेपछि तुरन्तै फर्किन्छ नि। यहाँ त साथीहरूले बेच्दै बस्नुहुन्छ अनि भन्नुहुन्छ कहिले फर्केला। एकातिर
आफू त होल्डरै हो दाइ।
दाइ नमस्ते। दाइ नमस्ते। हेलो।
नमस्ते भनिरहेको छु त सर,
त्यो आरएफपिएल ल्याएको थिएँ दाइ, यो घट्यो, के गर्ने होला दाजु? 900मा ल्याएको।
आइडिया नै भएन हजुर। अब आफूले छोडेको जमानामा छोडियो, पछि 1100मा पनि बेच्न भनियो। अब नमान्ने मान्छेहरूलाई के भन्ने, हटाइदिनुहोस् त। तल चाहिँ राख्नु होला है।
दाइ नमस्ते।
नमस्ते।
दाइ, यो आरएलएफएल के दाइ, होल्ड कि सेल गरिदिनु दाइ?
अस्ति नै भनेको थिएँ सेल गरेर सुट गर्दा हुन्छ।
यो 650मा बाई गरेको थिएँ दाइ।
दिपेन सर नमस्कार। हेलो दिपेन सर नमस्कार।
नमस्कार। मेरो फोन बिग्रिया हो कि?
होइन आयो सर आवाज। सर सिन्धु के हो आज, के हो नि यो सर सिन्धु?
देखिरहेको छ त के हुने हो, किन टेन्सन लिनु भा?
यसो लिनु पऱ्यो नि सर, अल्ट्रा लो क्यापमा पहिलोचोटि छिरेको छु। सर हजुरलाई ट्रेडिङ गर्दा गफ गर्दै डिस्टर्ब हुँदैन सर?
हुँदैन, मलाई त मजा लाग्छ तपाईँहरूसँग गफ गर्नु।
होइन, माइन्ड डाइभर्ट हुन्छ नि त, बोल्दा बोल्दै यता पनि उता पनि भन्ने हुन्छ। यहाँ मलाई साथीहरूले दिपेन सरलाई यसो हँसाएर आओ भनेर मलाई पठाएको हो कि सर, टिकटकमा हामी सुनिरहेको थियौँ।
अच्छा
अनि एउटा क्वेसन सोधेको थिएँ कि सर, सोधौँ भनौँ हजुरलाई?
हजुर सोध्नु नि, भनौँ नि।
दिपेन सरलाई माइन्ड फ्रेस गर्नलाई कटप्पा ने क्यु बाहुबलीको मारा था भनेर सोधिन्न भनेर आएको सर। यसो माइन्ड फ्रेस हुन्छ कि सरलाई भनेर। जोकै सर, अब यो जोक हो, यसो माइन्ड फ्रेस गर्नलाई, अन्यथा नलिनु होला हजुरले।
मैले क्वेसन।
हवस्, धन्यवाद सर।
धन्यवाद।
दाइ,
हजुर।
यो हाम्रो यो एसएफसिएल के हुन्छ दाइ?
हाम्रो होइन नि, हजुरको हो एसएफसिएल। भन्नुहोस्, मेरो एसएफसिएल के हुन्छ भनेर भन्नु पऱ्यो कि।
दाइ यो ग्रिन कोर्बेल चाहिँ कहिलेदेखि बढ्छ?
समय कुर्नुपर्छ,
सुनिएन दाइ।
समय कुर्नुपर्छ मेरो साथी, समय कुर्नुपर्छ।
दिपेन्द्र सर, यो यार बिहान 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 को पनौतीको अनुहार हेरिरहेछ यार, यो नेपसेप अलि भएको भएछ त।
अहिले नै मार्केट गाह्रो छ।
यो 2800 भन्दा मुनि नझरोस् भन्ने हो है। अब के हुन्छ के हुन्छ, 2800को ब्रेकआउट बल्ल बल्ल तोडेको थियो। अब अलिअलि बढ्न हुँदैन, सेलिङ प्रेसर आइहाल्छ।
हेलो दाइ नमस्ते।
नमस्ते।
दाइ यो जोशी अब फालेर यता डेभलप सिन्धुतिरै लाग्नुपर्ने हो कि कसरी हो दाइ? जोशी होल्ड गर्दा राम्रो हो कि फालिदिनु हो दाइ? अब
अहिले त सिन्धु नै राम्रो हुन्छ, जोशीमा फेरि जानु मौका पाइहाल्छ।
यता जोशीमा अलि धेरै नै होल्ड थियो, त्यही भएर यता जोशीमै बस्दा राम्रो हो कि यता सिन्धुतिर आउँदा राम्रो हो?
कुरा आउला। 30मा राख्नुहोस् नि, 450। झार्नुहोस् 10 रुपियाँले।
नमस्ते दिपेन्द्र सर।
नमस्ते।
सर एसएपिडिबिएलमा चाहिँ कहिले आउने?
म अलरेडी छु यार, म आउने कुरै भएन।
होइन, त्यो सिन्धुमा त बढिरह, हामी एसएपिडिएल पनि सँगसँगै भइसक्यो। पहिला तपाईँले एसएपिडिएल भन्नुभयो, त्यो एसपिडिएल सँगै हो।